सांसदहरूले तत्काल आवश्यक मल खरिद प्रक्रिया अगाडि बढाउन सरकारको ध्यानाकर्षण गराएका छन्। खेतीको सिजन सुरु हुनै लाग्दा उनीहरूले सरकारको ध्यानाकर्षण गराएका हुन्। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले किसानले पर्याप्त मल पाउने गरी व्यवस्था मिलाउन आग्रह गरिएको हो। समितिमा सभापति अशोक कुमार चौधरीले किसानलाई सहज रूपमा मल उपलब्ध गराउन कृषि सामग्री कम्पनी लिमिटेडले प्रभावकारी भूमिका खेल्नुपर्ने बताए। उनले मल आपूर्ति तथा अनुगमन उपसमिति गठन गरी मलको आपूर्तिका लागि सहजीकरण गर्ने उल्लेख गरे। पर्याप्त बजेटको व्यवस्था गरेर भए पनि असारभित्र पर्याप्त मल आपूर्ति गर्नुपर्ने उनको भनाइ छ।
हामीसँग तथ्याङ्क रेकर्ड छ भने हामीले अहिले किन खरिद नगर्न सक्ने भन्ने कुराको यो एउटा प्रश्न रहन्छ। अब यो कसरी गर्ने, अब सरकारले क्याबिनेटबाट सोझै डिसिजन गरेर गराउन लाउने हो कि के सुझाव दिन सकिन्छ, त्यसमा यहाँले सुझाव दिनु पर्यो। किनभने यहाँ त स्थायी सरकार हुनुहुन्छ, निरन्तर तपाईँको धेरै वर्षदेखि यसमै हुनुहुन्छ, कसरी खरिद गर्न सकिन्छ भन्ने कुरा यहाँहरूले सुझाव सरकारले दिनु पर्यो। क्याबिनेटबाट डिसिजन गरेर हुन्छ कि होइन, यहाँहरू मार्फतबाटै कुनै तपाईँको कम्पनीहरूलाई आह्वान प्रस्ताव पेस गरेर हुन्छ कि, यो कुराको सुझाव यहाँहरूले दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र मान्य सदस्यहरूले अब अहिले यो अध्ययन अनुगमन र तपाईँको यो मल आपूर्ति सहजीकरणकै लागि पनि उपसमिति गठन गरौँ भन्ने खालको प्रस्ताव आएकोले गर्दाखेरि एउटा मल आपूर्ति सहजीकरण तथा अनुगमन र अध्ययन गर्ने एउटा उपसमिति, यो 7 सदस्यीय उपसमिति हामीले गठन गर्ने कुरा गरेका छौँ।
बैठकमा कृषि वन तथा पर्यावरण मन्त्रालयका सचिव राजेन्द्र प्रसाद मिश्रले मल खरिद तथा वितरणमा सरकारी निकाय पारदर्शी रहेको बताए। उनले मन्त्रालय मातहतका गोदामहरूको अनुगमन गरी मलका विषयमा देखिएका समस्या समाधानका लागि भूमिका खेल्न समितिलाई आग्रह गरे। उनले सिंहदरबारबाट मलको कोटा निर्धारण गरेर सम्भव नहुने भन्दै यसका लागि स्थानीय तहलाई जवाबदेही बनाउनु पर्नेमा जोड दिए।
पारदर्शिताको कुरामा हामी सरकारी निकाय हो, हामी हरेक स्टेपमा हरेक प्रक्रियामा पारदर्शी छौँ। म माननीय सभापतिलाई के भन्छु, अनुरोध गर्न चाहन्छु भने गोदामहरू हेरिदिउँ, हाम्रो समस्याहरू पनि कहाँ कहाँ छन्, भोलि हजुरहरूलाई आइडिया हो भने हामीलाई सहज हुने कुरा हो। गोदामको क्षमता बढाउने कुरा, गोदामका क्वालिटीका कुरा र त्यसपछि आएर फिल्ड डिस्ट्रिब्युसनको कुरा, दुई चारवटा सहकारीमा हजुरहरू पुगिदिनु भयो भने उनीहरूले अब तिनवटा तहको सरकार भएको हुनाले हामीले एकाउन्टेबल जनता किसानसँगको सरकार भनेको स्थानीय सरकार नजिकको सरकार बनाउने त्यहीलाई जवाफदेही बनाउनुपर्छ भन्ने प्रक्रियामै हामीले यो पद्धति अप्नाएका हौँ। अब सिंहदरबारबाट कसलाई कति मल दिनुपर्छ भन्ने कुरा तोकेर साध्य लाग्दैन भन्ने मन्त्रालयको धारणा हो। जति स्थानीय सरकार जवाफदेही हुन्छ त्यति नै यो प्रक्रिया चुस्त, पारदर्शी र बढी फार्मर फ्रेन्डली हुँदै जाने विषय भएको हुनाले त्यसैले बलियो बनाऊ। त्यहाँका वितरणमा भएका प्रक्रियालाई हामी प्रयासरत गरिरहेका छौँ। हिजो अस्ति मात्रै पनि हामीले स्थानीय तहलाई अनुरोध गरी पठाएका छौँ यो हजुरहरूले उठाएका विषयहरूलाई। त्यसपछि सिडिओ कार्यालयमा हामीले अनुरोध गरेका छौँ।
त्यस्तै बैठकमा कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक विष्णु प्रसाद पोखरेलले सार्वजनिक खरिद नियमावलीमा भएको व्यवस्था अनुसार मल खरिद प्रक्रियामा धेरै समय लाग्ने गरेकाले मल आपूर्ति गर्न कठिनाई भएको बताए। उनले मल खाद बफर स्टकका रूपमा भण्डारण गर्नका लागि बजेटको अभाव रहेको गुनासो गरे। समिति सदस्यहरूले रासायनिक मलको विकल्पको खोजीमा लाग्नुपर्ने सुझाव दिएका थिए।